आजको कार्यक्रममा रहनेछ कुल पितृ खुसी बनाउनका लागि कुन त्यस्ता कर्महरू गर्नाले कुल देवताको कृपा आशीर्वाद हामीलाई मिल्ने गर्दछ, पितृदेवताको आशीर्वाद मिल्ने गर्दछ त प्रिय दर्शकवृन्द, त्यसको विषयमा चर्चा रहनेछ। विधि विधान उपाय मैले यहाँहरूका लागि बताउनेछु आजको कार्यक्रममा। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्ग। विशेष गरिकन कुल र पितृलाई महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द, र साथमा धेरै व्यक्तित्वहरूले सोधिने कुरा कुल पितृ कसरी खुसी हुन्छन् या कुन विधि गर्नाले शुभ हुने गर्दछ गुरु भनेर धेरै व्यक्तित्वहरूले सोधेको हुनाले र साथमा कुलमा यदि कुल पितृ रिसाउँदा के कस्तो अवस्थाहरू भन्ने गर्दछ त्यसको विषयमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला हामीले सुरुवात गरौँ कुल रिसाउँदा या पितृ रिसाउँदा के के हुने गर्दछ त। बारम्बार रूपमा कुनै कार्य गरिरहनु भएको छ तर पनि यहाँहरूलाई सफलता मिल्दैन, कुनै काम रोकिरहन्छ, कुनै काम आँट्यो त्यो काम विघ्न बाधा आइदिन्छ, या कुनै काम सुरु गर्यो एक काम होइन सयौं काम यहाँहरूले गर्दा पनि सफलता प्राप्ति हुँदैन, या अनेकौं प्रकारको उल्झन र बाधा थपिन्छ भने यहाँनिर यहाँहरूको कुल या पितृ यहाँहरूसँग रुष्ट भएको हुन सक्छन् प्रिय दर्शकवृन्द। जसको समाधानको विधि त मैले यहाँहरूलाई बताउने छु अहिले कार्यक्रमको अन्तमा। घरमा बारम्बार कोही व्यक्तित्वहरूमा रोग व्याधि कष्टहरू बनिरहने या तपाईँको चाहिँ शरीरमा कम्पन देवता आए जस्तो महसुस रहने र साथसाथमा अनेकौं प्रकारको समस्याहरू हुने गर्दछ। अशान्तिहरू फैलिने, एकअर्का बीचमा घर परिवारमा अशान्तिको स्थिति रहने र साथमा विशेष गरिकन पूर्व जन्मको कुनै दोष या बाधाले पनि यस जन्ममा अनेकौं प्रकारका समस्याहरू उत्पन्न हुने गर्दछन्। र साथसाथमा यदि सबैभन्दा पहिले कुल देवता र पितृहरूलाई श्रद्धापूर्वक हामीले स्मरण गर्नुपर्ने हुँदछ। कुल देवता खुसी पार्नको लागि प्रिय दर्शकवृन्द, कुल या पितृलाई खुसी पार्नको लागि प्रत्येक दिन बिहान सकिन्छ भने, जस्तो अन्य दिनमा सकिन्न भने पनि औँसी, पूर्णिमा या त एकादशी या शुभ दिनहरू, शुभ पर्वहरू, तिथिहरू, बारहरू, नक्षत्रहरूमा हामीले यी कर्महरू गर्न सक्दछौँ। विशेष रूपमा औँसी, पूर्णिमा, एकादशी विशेष रहेको छन् प्रिय दर्शकवृन्द। त्यस दिनमा यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहनु, पूजापाठ आराधना आफ्नो नित्य गरिने कर्महरू गर्नाले कुल पितृको आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। कैयौँ त्यस्ता छेकथुन बाधा रुकावट या ग्रहको प्लेसमेन्ट खराब अवस्थामा चलिराखेको छ, उच्च नीच अवस्थामा चलिराखेको छ या कुनै ग्रह दोषद्वारा पीडित हुनुहुन्छ भनेपछि पनि त्यस्तो उपाय गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूले सबैभन्दा पूजापाठ गरेर मात्रै हुँदैन प्रिय दर्शकवृन्द, आफूभन्दा ज्येष्ठ जनहरूको आशीर्वाद लिने कोसिस गर्ने, उहाँहरूको सेवा भाव या तपाईँको चाहिँ नम्रता शिष्टाचारदेखि लिएर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हुने गर्दछन्। घरका माता पितादेखि लिएर उहाँहरूको आशीर्वाद सज्जन व्यक्तित्वहरूसँगको सङ्घले पनि अत्यन्त शुभ हुने गर्दछ। सज्जन व्यक्तित्वहरूसँगको जहाँ सत्सङ्गदेखि लिएर पूजापाठ, हवन, यज्ञ, अनुष्ठान यी कर्महरूले पनि जहाँ कुल पितृहरूलाई खुसी बनाउन सकिन्छ। र साथसाथमा अर्को रहेको छ विशेष गरिकन गुरुजन र ज्येष्ठजनहरू जो परिवारका कुलका हुने गर्दछन् तिनीहरूको अपमान कहिले पनि गर्न हुँदैन। जब उहाँहरू रुष्ट भएका खण्डमा परिवारमा या तपाईँको चाहिँ ती व्यक्तित्वहरूमा जो कुलका अन्य व्यक्तित्वहरूमा अनेकौं प्रकारको बाधा उपस्थिति हुने गर्दछ, हानिका स्थितिहरू बेहोर्नुपर्ने हुँदै गर्दछ। र साथसाथमा विशेष रूपमा तेस्रो अर्को कर्म रहेको छ दान, सेवा, सत्कर्म, सद्भावमा वृद्धि गर्नुपर्ने हुने गर्दछ। आफ्नो क्षमता अनुसार गरिब असहाय व्यक्तित्वहरू, वृद्ध व्यक्तित्वहरू या तपाईँ त्यस्ता व्यक्तित्वहरूलाई सहयोग गर्ने, धनले सकिन्छ भने धनले गर्ने, मनले सकिन्छ भने मनले गर्ने, कर्मले सकिन्छ भने कर्मले गर्ने, यही चिज गर्नुपर्छ भन्ने छैन। कसरी हुन्छ श्रद्धा भक्ति आफूले देखाउनु पर्ने हुन्छ प्रिय दर्शकवृन्द। अर्को रहेको छ जहाँ अब पितृहरूका लागि भनेको यहाँहरूले विशेष गरिकन जो आफ्नो कुलमा मरेका जो मृतजनहरू हुने गर्दछन् प्रिय दर्शकवृन्द, उनीहरूको तिथिमा, मरे तिथिमा या तपाईँको चाहिँ एकतिष्ठ श्राद्धे या तपाईँको चाहिँ पार्वणी श्राद्धदेखि लिएर यहाँहरूले औँसीको दिनमा आफ्ना पितृहरूलाई सम्झेर जल दान गर्नाले पनि शुभ हुने गर्दछ। या जल जहाँ तिल कुश राखेको जल जुन हुने गर्दछ अत्यन्त महत्त्वपूर्ण मानिन्छ पितृका लागि। या कुनै तीर्थहरूमा या कुनै त्रिवेणी धामहरू जस्ता क्षेत्रहरू संयोग, तिनवटा नदीको संयोग जहाँ भएको हुन्छ त्यस्तो स्थानमा दिएको जलदान पिण्डदानले पनि अत्यन्त शुभ फल हामीलाई पितृ देवताको कृपा आशीर्वादले मिल्ने गर्दछ। र साथसाथमा यसै गरिकन जहाँ जस्तो देवघाट धाम, त्यसपछिबाट या शुक्ला गण्डकी, कृष्णा गण्डकीको संयोग बनिराखेको ठाउँ या त्रिवेणीको संयोग बनिराखेको ठाउँ, त्यस्तो स्थानमा गएर दान पुण्यादि तर्पण कर्म गर्नाले या त नारायण बलि या कुलमा अनेकौँ बार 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 तपाईँको चाहिँ विशेष गरी अकाल मृत्युको योगहरू बनिरहन्छ, या गाडीबाट या तपाईँको चाहिँ मोटरसाइकलबाट या स्कुटरबाट या लेडिज जेन्ट्स छोरा मान्छे छोरी मान्छे जो भए पनि अकाल मृत्युका घटनाहरू बनिरहन्छन् या सुसाइडका कर्महरू बनिरहन्छन् या अनेकौँ प्रकारको दुःख दर्दनाक स्थितिहरू बनिरहन्छ भनेपछि यहाँहरूले विशेष रूपमा भनेको नारायण बलि ती पितृहरूलाई मोक्ष गतिका लागि शास्त्र सम्मत रूपमा शास्त्रका मतका रूपमा जहाँ तपाईँको चाहिँ शास्त्रले जे बताएको छ ती कर्महरू गर्नाले पितृकर्महरू गर्नाले योग्य ब्राह्मणद्वारा ज्ञानी बुद्धिजीवी योग्य ब्राह्मण हुनुपर्छ है प्रिय दर्शकवृन्द। एकदमै सदाचारी ब्राह्मणसँग कर्म गर्नाले अत्यन्त शुभ फल, जसलाई दान पुण्यादि कर्म गर्नाले पनि अनन्त गुणा फल हामीलाई मिल्ने गर्दछ र पितृको सद्गति पनि प्राप्ति हुने गर्दछ। र साथमा कर्म भनेको कहिले पनि देखाउनका लागि गर्न हुँदैन प्रिय दर्शकवृन्द। अहिले त देखासेखी सबैभन्दा बनेको छ, चाहे त्यो विवाहमा होस्, चाहे व्रतबन्धमा होस्, चाहे पितृकर्ममा होस्, चाहे जुनसुकै होस्, देखाउनको लागि जहाँ धेरै है त कर्म गर्नु कहाँ छ कहाँ छ, तर देखाउनको लागि धेरै गरिने कर्महरू जुन रहेका छन् यस्ता प्रकारका कर्महरूले न त यो लोकमा सुख दिन्छन् न त परलोकमा नै सद्गतिको स्थिति बनाउँछन् प्रिय दर्शकवृन्द। कर्म भनेको भित्रैबाट आएर एकदमै देखासेखी भन्दा पनि जुन कर्म शास्त्रले बताए अनुसारका कर्म गर्नाले हामीलाई शुभ फल मिल्ने गर्दछ र पितृहरूको मोक्ष गति पनि प्राप्ति हुने गर्दछ। र साथसाथमा यसै गरिकन जहाँ यहाँहरूले विशेष यो त मैले पितृको लागि कर्म बताएँ, नित्य पनि यहाँहरूले जल दिन सक्नुहुनेछ, यसमा केही फरक पर्दैन। तुलसीको मठको आडामा या तपाईँको चाहिँ कुनै भर कुनै पनि यहाँहरूको जुन देव वृक्षहरू यहाँहरूको घरमा छन् या गमलामा कुनै तपाईँको चाहिँ जल पनि दिन सकिन्छ है। केही सकिएन भने या तपाईँको धामहरूमा जान सकिएन भनेपछि त्यहाँ पनि गर्नाले शुभ हुने गर्दछ। अर्को रहेको छ विशेष गरिकन कुलका लागि या शरीरमा कम्पन भए जस्तो महसुस भइरहन्छ, शरीरमा झिरिङ झिरिङ आङमा भइरहन्छ, रोग व्याधि कष्टले ग्रसित बनाइरहन्छ, तनाव टेन्सनको स्थिति बनिरहन्छ, फाइनेन्सियल प्रब्लमको स्थिति बनिरहन्छ, धन या कुनै क्षेत्रमा लगानी गर्दा पनि तपाईँ चाहिँ सुख पाइन्न, जहाँ तपाईँ सोचे अनुरूप केही पनि हुँदैन है। घर परिवारमा कलेश बनिरहन्छ, बाधाहरू आइरहन्छन्, या काम भन्दैन, विदेशका लागि 10 चोटि लगाइसकियो भिजा तर पनि हुँदैन, धन फसिरहन्छ, धन डुबेको डुबै छ, या कसैले खाइदिन्छ, या चोरले चोरेर लिइदिन्छ, या त्यो प्रकारको स्थिति बनिराखेको छ, धनको सह हुँदैन, परिवारमा कलेश बढ्दो छ, आफ्नो स्वास्थ्यमा पनि तपाईँको चाहिँ राम्रो बनिराखेको अवस्थाहरू छैन, या अनेकौँ प्रकारको राति सपनामा डरलाग्दा किसिमका सपनाहरू देखिन्छन्, या कुल पितृ या तपाईँको चाहिँ धेरै प्रकारका त्यस्ता काला छद्मवेशी चिजहरू देखिन्छन्, या डरलाग्दा किसिमका तपाईँको चाहिँ हाँ र हुँ गर्ने खालका देखिन्छन् सपनामा भनेपछि कुल पितृ बिग्रेको हुन्छ प्रिय दर्शकवृन्द। या रिसाएका हुन सक्छन् यहाँहरूसँग। पूर्णिमाको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर या शुभ बार पारेर यहाँहरूले विशेष रूपमा आफ्ना पितृका निमित्तमा कुलका निमित्तमा ध्वजा उठाउनाले पनि शुभ हुने गर्दछ र सो कर्महरू शास्त्रले दिएका कर्महरू गर्नाले पनि शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। जय रहोस्। यदि यहाँहरूका लागि पनि त्यस्तो भनिराखेको छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्।